नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईहरु हाम्रो च्यानलको मेम्बरसिप लिन चाहनुहुन्छ भने त्यो जोइन लेखेको बटनमा थिचेर मेम्बर पनि बन्न सक्नुहुनेछ। र अब आज 22 जुन 2025 आइतबारको दिन परेको छ। आजको पहिलो खबरभन्दा अगाडि तपाईहरुको नाम पढिहाल्छु। केही नाम जो चाहिँ धेरैचोटि मेरो कमेन्ट सेक्सनमा हुन्छ ती नामहरू चाहिँ आज पढ्न गइरहेको छु। विशाल शर्मा सोनादाबाट, गोपाल खरेल मङ्पुबाट, मोहन गुरुङ सिलगढीबाट, विकास ठकुरी लाभा नोकडाँडाबाट, रेखा लामा सिलगढीबाट अनि केसरी राई गोङ गेलुङटारबाट। तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै साथहरू दिँदै गर्नुहोला। अब भने आजको पहिलो खबरमा जान चाहन्छु। पहिलो खबर चाहिँ केही दिन अघिदेखि गोर्खे हाट दार्जिलिङको विषयमा केही विवादहरू आइरहेको थियो र ती विवादहरू पछि पनि आज आइतबारको दिन गोर्खे हाट दार्जिलिङ एकदमै भव्यताका साथ सम्पन्न भएको देखियो र यो गोर्खे हाट भन्ने बित्तिकै हामी गोर्खाहरूको शान हो र यसलाई निरन्तर रूपमा केही झमेला केही विवाद नभइकन लगाइराख्नुपर्छ भन्ने हाम्रो पनि मान्यता रहेको छ र यो गोर्खे हाट आज पनि एकदमै भव्यताका साथ सम्पन्न भएको देखियौँ र हामी पनि एकदमै खुसी भएका छौँ र विवादहरू भने मिलाउनुहोला, हामी पनि यही कामना गर्न चाहन्छौँ। ओके, अब दोस्रो खबरमा जान चाहन्छु। मिरिक पुलिसले हिजो राति फेरि 3 जना युवकहरूलाई लागु पदार्थ बेचबिखन अथवा लागु पदार्थ ओसार पोसारमा चाहिँ पक्राउ गरेको खबर प्राप्त भएको छ। यसरी मिरिक पुलिसको अहिले जतिको तीव्र रूपले कारवाहीहरू भइरह्यो भने एक दिन पक्कै पनि मिरिक साथै हाम्रो पहाड चाहिँ लागु पदार्थ मुक्त हुनेछ भन्ने हामीले आशा गरेका छौँ र मिरिक पुलिसको यो सराहनीय कार्यलाई हामी पनि सल्युट गर्न चाहन्छौँ। र मिरिक पुलिस मात्र नभएर अहिले पहाडभरि नै एसपी दार्जिलिङको निर्देशनमा यो कार्यहरू चलिरहेको पनि जानकारी छ। र अब अर्को खबरमा हामी गइहाल्छौँ। मिरिकको थर्बु 9 माइल 20 नम्बर गाउँमा चाहिँ आजसम्म बाटो नहुँदा गाउँवासीहरूले धेरै समस्याहरू झेलिरहेको जानकारी आएको छ भने 5 पल्ट भोट दिएर धेरै व्यक्तिहरूलाई जिताए पनि आजसम्म गाउँमा चाहिँ बाटो नपुगेको गाउँवासीहरूको गुनासो रहेको छ। साथसाथै विशेष गरी दुःख हुने क्रम चाहिँ बिरामीलाई लानु पर्दाखेरि, अस्पताल लानु पर्दाखेरिको दुःख चाहिँ सबैभन्दा गाह्रो हुन्छ भनेर गाउँलेहरूले भनेका छन् भने चाँडैभन्दा चाँडै सम्बन्धित निकायहरूले सडकको व्यवस्था गरिदिने पनि उनीहरूले माग गरेका छन्। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। आज मिरिकको मन्जु पार्कमा सुवास घिसिङको जन्मजयन्ती भव्य तरिकाले पालन गरेको छ र यो कार्यक्रम चाहिँ अगावै घोषणा गरेको कार्यक्रम हो, किन भन्दाखेरि आज 22 जुन सुवास घिसिङको जन्मदिन परेको छ र यो कार्यक्रममा चाहिँ जीएनएलएफका नेताहरू त भए भए र त्यसमाथि पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सभासदहरू मिलेश राई अनि परेश तिर्की पनि त्यहाँ उपस्थित भएको देखियो र उहाँहरूले पनि स्वर्गीय सुवास घिसिङलाई श्रद्धाञ्जली दिँदै उहाँ गोर्खाहरूको एकजना अब्बल नेता हुनुहुन्छ भनेर भनेका छन्। र अब अर्को न्युजमा गइहाल्छौँ। अर्को न्युज चाहिँ रहेको छ, लागु औषधि सम्बन्धमा पक्राउ परेका युवाहरूमध्ये एक युवाले चाहिँ सुधार्ने अथवा सुध्रिने बाटो अपनाउने भएको छ र यो सुध्रिने बाटो अपनाउनुको लागि चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका सदस्यहरूले पहिला नै रिहेबिलिटेसन सेन्टरको लागि हामीलाई सम्पर्क गर्नु भनेर भनेको थियो भने अहिले एक युवाले भने सम्पर्क गरेर पनि रिहेबिलिटेसन सेन्टर अर्थात् सुधार केन्द्रमा जाने निर्णय लिएको छ र यो निर्णय चाहिँ अरू युवाहरूले पनि लिनुपर्छ र आफूलाई सुधारेर यो समाजको लागि राम्रो उदाहरण बन्नुपर्छ भन्ने हाम्रो पनि भनाइरहेको छ। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। अर्को न्युज चाहिँ रहेको छ, आज सुवास घिसिङको जन्मजयन्ती मनाउन जीएनएलएफका अध्यक्ष मोहन घिसिङ पनि मन्जु पार्क मिरिक पुगेका थिए र उनको उपस्थितिसँगै धेरै जीएनएलएफ कार्यकर्ता तथा नेताहरू साथै जनताहरू पनि उपस्थित रहेको थियो भने उनले पनि आफ्नो पितालाई जन्मदिनको उपलक्ष्यमा श्रद्धाञ्जली व्यक्त गरेको छ। ओके, अब अर्को खबर। अर्को खबर चाहिँ गोर्खा जनमुक्ति मोर्चा टिस्टा भ्याली जिङलाम समष्टि चेली महिला समाजको आयोजनामा हिजो समाज भवन निर्माणको शिलान्यास कार्यक्रम भव्य रूपले पालना गरेको जानकारी प्राप्त भएको छ भने यो शिलान्यास कार्यक्रममा चाहिँ गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको पनि विशेष उपस्थिति रहेको थियो र उनले समाजमा अगाडि बढ्नका लागि यस्तो भवन निर्माणको कार्यक्रमहरू साथै अन्य कार्यहरू भइराख्नुपर्छ र हामी सामाजिक रूपले एकबद्ध भएर धेरै कार्यहरू गर्नुपर्छ भनेर पनि भन्नुभएको छ। र यसका साथै अब अर्को न्युजमा हामी गइहाल्छौँ। टिएमसीले पहाडका लागि केही नेतृत्वहरूको घोषणा गरेको छ र यस अगाडि नै प्रेसिडेन्ट अनि चेयरम्यानको घोषणा गरिसकेको थियो पहाडको लागि भने अहिले भने युथ प्रेसिडेन्ट हिलको लागि युथ प्रेसिडेन्ट टिएमसी सुमन गुरुङलाई नियुक्ति गरेको छ भने महिला प्रेसिडेन्टको रूपमा रेजिना गुरुङलाई नियुक्ति दिएको छ। अनि यसका साथै ट्रेड युनियनका प्रेसिडेन्टका रूपमा भने उपेन्द्र छेत्रीलाई नियुक्ति दिएको छ र टिएमसीले पनि आफ्नो सङ्गठन विस्तारको कार्यक्रमहरू गरिरहेको छ र योहरू देख्दाखेरि चाहिँ हामीलाई अब म्युनिसिपालिटी इलेक्सन पनि आउन लागेको जस्तो सङ्केतहरू देखिरहेका छौँ। हिजो अस्ति मात्र पनि खरसाङ एसडिओले सर्वदलीय बैठक राखेको थियो म्युनिसिपालिटी इलेक्सनको मुद्दालाई लिएर। अब हेरौँ कहिले हुने हो र के हुने हो भन्ने कुराहरू अगाडि। अब अर्को न्युज चाहिँ आज एसडिएफ पार्टी सिक्किमले चाहिँ 33औं सम्पूर्ण क्रान्ति दिवस भव्यसँगले पालना गरेको जानकारी प्राप्त भएको छ र यस कार्यक्रममा पूर्व सीएम पवन कुमार चामलिङको विशेष उपस्थिति रहेको थियो र उनले आफ्नो कार्यकर्ताहरूलाई पनि सम्बोधन गरेका थिए। र अब अर्को न्युजमा जान चाहन्छु। दार्जिलिङ घुम निवासी 22 वर्षीय प्रतिमा राई, जो 23 बङ्गाल बीएन एनसीसी क्याडेट पनि हुनुहुन्छ र उहाँ चाहिँ गत मे महिनामा माउन्ट एभरेस्ट चढेर सबैलाई हामी पहाडवासीलाई गर्व तुल्याउनु भएको थियो भने उनलाई अहिले हिजो बागडोग्रा एयरपोर्ट आइपुग्दाखेरि एनसीसी ग्रुपका तर्फबाट सम्मान तथा स्वागत जनाइएको थियो र एनसीसीको रिप्रेजेन्टेटिभ्सहरूले उनलाई भव्य तरिकाले सम्मान जनाएको देख्दाखेरि हामी सबै पहाडवासीहरू गर्वान्वित भएका छौँ र उनलाई आगामी दिनहरूको लागि हामी पनि शुभकामना दिन चाहन्छौँ। अब भने अर्को न्युजतर्फ। आज धेरै विवादपछि अन्ततः प्रथम सुवास घिसिङ स्मृति पुरस्कार अलङ्करण समारोह भव्य तरिकाले दार्जिलिङमा सम्पन्न भएको छ, जसमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष साथै जीटीए चिफ अनित थापाको प्रमुख उपस्थिति रहेको थियो भने सबै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नेताहरू पनि यो कार्यक्रममा उपस्थित रहेको थियो भने जेएनएलएफका तर्फबाट जेएनएलएफ अध्यक्ष मन घिसिङ साथै एमएलए निरज जिम्बा अनि अन्य सदस्यहरू पनि यस कार्यक्रममा उपस्थित रहेको जानकारी प्राप्त भएको थियो र यो उपस्थिति सँगसँगै आज रेणुलिना सुब्बाज्यूलाई चाहिँ यो पुरस्कारले सम्मानित गरिसकेको छ र पुरस्कारले सम्मानित गरेपछि उनले सबै मानिसहरूलाई सम्बोधन पनि गरेका छन् र सम्बोधनको क्रममा पनि उनले जीटीए चिफ अनित थापालाई धन्यवाद दिएका छन् भने सुवास घिसिङको विषयमा पनि केही वर्णनहरू गरेका छन्। र यस कार्यक्रमपछि मिडियासँग बोल्दै जीटीए चिफ अनित थापाले के भने सानो टुक्रा तपाईहरूले सुन्नुहोस्।
अब स्वर्ग सुवास घिसिङज्यूलाई भनौँ भने तपाईँहरूले पनि मानेको अनि मैले पनि मानेको, हामी स्कुल पढ्दाखेरि अनि सुवास घिसिङलाई नमान्ने, अब लिडर नमान्ने सायद त पहाडमा थिएन होला मान्छे, मेरो बुवा आमादेखि मानेको मान्छे हो। अनि आज हामी जहाँ उभिएको छौँ नि, जुन जग्गा उभिएको, जुन पोर्टफोलियो मैले पाएको छु, उहाँले यो व्यवस्था नल्याएको भए हामी यो पोर्टफोलियो पाउँदैनथ्यौँ। र उहाँले जुन उहाँको विचारले, उहाँको लडाइँले, उहाँको आन्दोलनले, उहाँले एउटा जुन हाम्रोमा एउटा व्यवस्था ल्याउनु भयो, जसो त्यो छिट हाम्रो गोर्खा एउटा किपट बनाइदिनु भयो।
जहाँ चाहिँ गोर्खाले नै भोलि पर्सिसम्म राजपाट, आज म छु, भोलि को हुन्छ, पर्सि को हुन्छ, तर कोही न कोही गोर्खै हुन्छ नि यहाँनिर। को यसलाई अझै अझै अपडेट गर्दै लानु पर्ला हामीले सल्लाह गरेर कतिवटा कुरा, तर एटलिस्ट त्यो स्पेस बनाइदिनु भयो हामीलाई, एटलिस्ट गोर्खाहरूको किपट भनेर। र त्यस्तो व्यक्तित्वलाई हामीले अनर गर्नुपर्छ हो। अब पार्टी डिफरेन्स होला हाम्रो, तर कतिवटा कुरामा राम्रो कामलाई राम्रो गर्नुको लागि एउटा मञ्चमा आउनु जरुरी छ।
ओके, अब अर्को न्युज। सिलगढी हिलकाट रोडमा एउटा सुन दोकानमा दिनदहाडे चोरी भएको घटनाले सिलगढीका बासिन्दाहरू आतङ्कित भएका छन्। साथै पसलेहरू एकदमै होसो हवास गुमाएको जस्तो अवस्थामा पुगेको छ। किन भन्दाखेरि 6-7 जना व्यक्तिहरू आएर करोडौँको सुन चाँदी लुटेको खबर आएको छ र यो चाहिँ दिनदहाडे हुँदाखेरि चाहिँ एकदमै अचम्भित भएको छ। र यो घटना घट्ने बित्तिकै पुलिसलाई खबर गरेपछि पुलिस झटपट आएर दुईजनालाई चाहिँ समात्न सकेको भन्ने खबरहरू पनि आएको छ र बाँकी चोरहरू चाहिँ भागेको र यसपछि अब पुलिसले सिलगढी सहरभरि नै अनुसन्धान गरिरहेको र चाँडै यो चोरहरूलाई पक्रिने पनि आश्वासन दिएको जानकारी प्राप्त भएको छ। र दिनदिनै सिलगढी सहर अलिकति क्राइमयुक्त बन्दै गएको छ र यसमा चाहिँ अब प्रशासन एकदमै कडा हुनुपर्यो। किन भन्दाखेरि सिलगढीको विकास नै यसरी हुँदैछ कि ठुलो सहरको रूपमा सिलगढी विकसित हुँदैछ। त्यसैले गर्दाखेरि यस्तो घटनाहरू घरिघरि हुनु हुँदैन भन्ने हाम्रो पनि माग रहेको छ। र अब अर्को खबर, गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले 27 जुलाईको दिन मनाउने शहीद दिवस अब पहाडभरि मात्र नभएर पहाडबाट पनि बाहिर लाने घोषणा गरेको छ र यो 27 जुलाईमा चाहिँ यो शहीद दिवसलाई दिल्लीमा मनाउने भएका छन्। साथसाथै उनीहरूले धरना कार्यक्रम पनि राख्ने भनेर बताएको छ भने यो जानकारीहरू सबै गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका सदस्य किशोर प्रधानले दिएका हुन् र उनको मुख्य उद्देश्य नै शहीद दिवसलाई पहाडभन्दा बाहिर पनि लैजानु हो भनेर भनेका छन्। र अब अर्को न्युज, आज पानीघट्टा पुलिसले पनि फेरि एकजना युवकलाई लागु पदार्थसँग पक्राउ गरेको जानकारी आएको छ र यो लागु पदार्थको विषयमा चाहिँ पुलिसहरू एकदमै हरेक पुलिस स्टेसनको पुलिसहरू चाहिँ चौकन्न र एकदमै सतर्क भएको र यो चेक जाँचको क्रममा दुधे पुलमा चाहिँ यो युवकलाई केही लागु पदार्थसँग पक्राउ गरेको जानकारी प्राप्त भएको छ। र यो फेरि अर्को सफलता हो पानीघट्टा पुलिसको पनि। र यो यस्तै कारवाहीहरू पहाडभरि भइरह्यो भने अब हाम्रो पहाडबाट नसा एकदमै मुक्त हुने जस्तो सङ्केतहरू देखिरहेका छौँ र आशा गरौँ कि भविष्यमा हाम्रो पहाडबाट यो नसालु पदार्थहरू जिरो भएर जाओस्। पुलिसको कारवाहीहरूलाई हामी सराहना गर्छौँ। र अब अर्को न्युजमा गइहाल्छौँ। यो चाहिँ आजको अन्तिम न्युज पनि रहेको छ। हाम्रो पहाडको एकजना बडी बिल्डर जसको नाम चाहिँ रहेको छ पुष्कर गुरुङ, जसले आफूलाई धेरैवटा कम्पिटिसन्सहरूमा साबित पनि गरिसक्नु भएको छ, प्रुफ गरिसक्नु भएको छ र अब चाहिँ उनले नरेश सूर्य क्लासिक कम्पिटिसनमा जाने निर्णय लिएको छ र यो चाहिँ उनको डेब्यू हुनेछ त्यहाँनिर। र जुन चाहिँ दिल्लीमा 28 अनि 29 जुनको दिन हुन गइरहेको जानकारी आएको छ। उनले यस कम्पिटिसनमा चाहिँ दुईटा क्याटेगोरीमा भाग लिनेछ। एउटा चाहिँ रहेको छ सिनियर मेन्स बडी बिल्डिङ, जुन चाहिँ 75 किलोदेखि 80 किलोको बिचमा हुनेछ र अर्को चाहिँ रहेको छ senior men's physique below 172 सेन्टिमिटरमा हुनेछ। र यस कम्पिटिसनमा उनले भाग लिँदै गर्दाखेरि सबैभन्दा ठुलो कुरा हामी खरसाङवासीको लागि चाहिँ के हो भन्दाखेरि उनको कोच जो चाहिँ डेडिकेटेड छ उनीप्रति, उहाँ चाहिँ खरसाङबाट हुनुहुन्छ र उनको नाम चाहिँ सोनाम तामाङ रहेको छ र उनीहरूलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छौँ। फेरि पनि हाम्रो क्षेत्रलाई तपाईँहरूले गर्व तुल्याउनुहुन्छ भन्ने हामी आशा गर्दछौँ। र योहरू चाहिँ थियो आजको न्युजहरू। यदि तपाईँहरूलाई यो न्युजहरू मन पर्यो भने चाहिँ एक सेयर गरिदिनुहोस् ताकि अरूले पनि यो न्युजहरू थाहा पाओस्, तपाईँको छरछिमेकी, तपाईँको साथीभाइ, तपाईँको रिलेटिभ्सहरूले। र यदि नयाँ हुनुहुन्छ, आज मात्र हाम्रो च्यानललाई देख्नुभएको हो भने सब्सक्राइब गरेर मात्र जानुहोस्, किन भन्दाखेरि सब्सक्राइब गर्नुभयो भने चाहिँ फेरि मैले भोलि न्युज हाल्दाखेरि तपाईँको मोबाइलमा अनि टिभीमा इजिली अभाइलेबल हुनेछ। र यति भन्दै आजलाई चाहिँ म छुट्टिन चाहन्छु। तपाईँहरू भने बर्खाको समय छ, स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। Thank you so much.